Hello students, welcome back. म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको केमिस्ट्री ट्युटर। र आज हामी अब फिजिकल केमिस्ट्रीको च्याप्टर इलेक्ट्रोकेमिस्ट्री भन्ने बारेमा पढ्न गएको छौँ। यसमा अब मेनली चाहिँ रियाक्सनहरूको बारेमा हुन्छ अनि एउटा दुईवटा फर्मुला छ, त्यति याद गर्दा सकिन्छ। ल, मैले स्टार्ट गरेँ। अब यसमा हेर, एउटा के हुन्छ, भोल्टामिटर भनेर के हुन्छ, भोल्टामिटर भनेर एउटा भेसल हुन्छ जसमा चाहिँ हाम्रो इलेक्ट्रोलाइसिस चाहिँ where electrolysis is carried out, electrolysis is carried out। र यहाँनिर हाम्रो अक्सिडेसन चाहिँ कहाँनिर अकर गर्छ? Oxidation occurs at anode. एनोडमा हाम्रो के हुन्छ? अक्सिडेसन हुन्छ। र रिडक्सन चाहिँ हाम्रो कहाँनिर हुन्छ गएर? रिडक्सन अकर्स एट हाम्रो क्याथोड। क्याथोडमा हाम्रो रिडक्सन हुन्छ। र इलेक्ट्रोलाइट जुन हाम्रो इलेक्ट्रोलाइसिसमा पार्ट लिन्छ त्यसलाई चाहिँ इलेक्ट्रोलाइट भनिन्छ। र electrolyte as a whole remains neutral. यो चाहिँ के हुन्छ? Remains neutral during electrolysis, remains neutral during electrolysis, during electrolysis. Electrolysis बेलामा चाहिँ हाम्रो के हुन्छ? यो इलेक्ट्रोलाइट चाहिँ न्युट्रल नै हुन्छ। अब यहाँनिर हामी पढ्छौँ criteria for formation of product, criteria for formation of product. Product फर्मेसनको लागि चाहिँ के के क्राइटेरियाहरू छ फर प्रोडक्ट। र सुरुमा हामीले पढ्छौँ electrolysis of molten or fused NaCl in the presence of inert electrodes or graphite anode. अब यहाँ हेर, के को हाम्रो मोल्टेनलाई के गरिरहेछ? इलेक्ट्रोलाइसिस गरिरहेछ, इलेक्ट्रोलाइसिस। या यहाँनिर अर्को नाम के भनेको छ? और फ्युज्ड NaCl, fused NaCl के को प्रेजेन्समा? In presence of inert electrodes. इलेक्ट्रोड्सहरू कस्तो हुन्छ? इनर्ट हुनु पर्यो, इनर्ट इलेक्ट्रोड्स। और के हुन्छ हाम्रो एनोडको रूपमा ग्राफाइट और क्याथोडको रूपमा हाम्रो के हुन्छ? आइरन चाहिँ युज गरेको हुन्छ। एकछिन, यो हाम्रो के हुन्छ? आइरन। र यसको प्रेजेन्समा हाम्रो के हुन्छ? NaCl जुन छ यो चाहिँ हाम्रो टुक्रिएर Na plus हुन्छ प्लस Cl minus. र हाम्रो यो के छ? मोल्टेन NaCl छ। यहाँ चाहिँ अब Na प्लसले के गर्छ? हाम्रो एउटा इलेक्ट्रोन लिएर चाहिँ यो Na बन्ने हो। र हाम्रो के हुन्छ? Cl minus, यसमा चाहिँ दुईवटा इलेक्ट्रोन के गर्छ? दिएर, दुईवटा इलेक्ट्रोन यसलाई दिएर यो चाहिँ हाम्रो के हुन्छ? Cl2 बन्ने हो। ओके, र नेक्स्टमा अब के छ हाम्रो बी नम्बर, बी नम्बर के हो? टू नम्बर भनौँ नि। अब टू नम्बरमा के छ हाम्रो? एक्वस NaCl को चाहिँ इनर्ट इलेक्ट्रोडको प्रेजेन्समा यसलाई चाहिँ इलेक्ट्रोलाइसिस गर्ने। अब NaCl चाहिँ हाम्रो कस्तो हुनु पर्यो? एक्वस हुनु पर्यो। त्यसलाई Na plus plus Cl minus हुन्छ। र यसमा अब के हुन्छ हाम्रो एक्वस अनि वाटर पनि हुन्छ। यो हाम्रो reversible reaction, H plus plus OH minus. यहाँ चाहिँ हाम्रो रियाक्सन के हुन्छ? 2H plus plus दुईवटा इलेक्ट्रोन लिएर यो हाम्रो H2 बन्ने हो। र दुई क्लोरिन फेरि हाम्रो Cl minus दुईवटा इलेक्ट्रोन दिएर चाहिँ यो Cl2 हुन्छ। र रिमेनिङ जुन सोलुसन हुन्छ, सोलुसन चाहिँ हाम्रो जुन रिमेनिङ बचेको हुन्छ त्यो चाहिँ हाम्रो के हुन जान्छ? बेसिक हुन जान्छ, बेसिक हुन जान्छ। ओके, र अब अर्को थर्ड नम्बरमा के हुन्छ हाम्रो H2O को चाहिँ इलेक्ट्रोलाइसिस गर्ने। कसको? H2O को इलेक्ट्रोलाइसिस गर्ने, electrolysis in the presence of platinum in acidic medium, in acidic मिडियममा चाहिँ यसलाई इलेक्ट्रोलाइसिस गर्ने। अब एसिडिक मिडियम भन्ने बित्तिकैमा हाम्रो सल्फ्युरिक एसिड आइहाल्यो, H2SO4। यसलाई अब टुक्र्याउँदाखेरि 2H plus plus SO4 minus minus र हाम्रो वाटरको चाहिँ के गरिरहेको छौँ? इलेक्ट्रोलाइसिस गरिरहेको छौँ भनेपछि यो H plus plus OH minus हुन्छ। यो जुन OH माइनस छ यो चाहिँ के गर्छ हाम्रो?
चारवटा OH माइनसलाई यसलाई चाहिँ हाम्रो यो टुक्राउँदा H2O plus O2 plus चारवटा इलेक्ट्रोन चाहिँ यहाँ दिएर जान्छ। अर्को हाम्रो 4H plus plus, यसले चाहिँ चारवटा इलेक्ट्रोन लिन्छ र यहाँबाट रियाक्सन हाम्रो H2 आउँछ। र प्रोडक्ट्सहरू यहाँनिर हाम्रो के भयो? प्रोडक्ट्स are, यहाँ चाहिँ हाम्रो प्रोडक्ट्सहरू के भयो? एउटा हाइड्रोजन र अर्को अक्सिजन। र यहाँ चाहिँ सोलुसन हाम्रो चाहिँ के हुन्छ? Remaining solution are acidic. अब हाम्रो डी नम्बरमा के भन्छ? अब यहाँनिर H2O को इलेक्ट्रोलाइसिस गर्ने using platinum electrode in basic medium, in basic medium. अब बेसिक मिडियम भन्दै त्यहाँ हाम्रो सोडियम हाइड्रोक्साइड आयो। यसलाई टुक्र्याउँदाखेरि के हुन्छ? Na plus plus OH minus र यहाँबाट हाम्रो H2O, त्यो गर्दाखेरि H plus plus OH minus र यहाँबाट अब H प्लसलाई हाम्रो दुईवटा इलेक्ट्रोन लिइसकेपछि यहाँबाट H2 बन्यो र हाम्रो 4OH माइनस, यसलाई टुक्र्याउँदाखेरि H2O plus O2 र चारवटा इलेक्ट्रोन दिएर गयो। र फर्दरमा यसमा हाम्रो प्रोडक्ट्सहरू त्यही हाइड्रोजन र अक्सिजन नै यसमा पनि प्रोडक्ट्स हुन्छ। र हाम्रो यसमा चाहिँ रिमेनिङ सोलुसन चाहिँ के हुन जान्छ? हाम्रो बेसिक हुन जान्छ, किनभने बेसिक मिडियममा हामीले यसलाई इलेक्ट्रोलाइसिस गरिरहेको छौँ नि त। ओके, ल अब नेक्स्ट अर्को ई नम्बरमा के छ हाम्रो? कपर सल्फेटलाई इलेक्ट्रोलाइसिस गर्ने using inert electrode, inert electrode चाहिँ हुनु पर्यो यहाँमा चाहिँ। अब यसलाई हामीले इलेक्ट्रोलाइसिस गर्दाखेरि यो हाम्रो टुक्रिएर जान्छ, के भन्छ? Cu plus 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 SO4 minus minus र वाटर छ, वाटरलाई टुक्र्याउँदाखेरि H plus plus OH minus। यो अब OH माइनस चाहिँ के हुन्छ हाम्रो? यहाँबाट हाम्रो O2 plus H2O बनेर जान्छ र चारवटा इलेक्ट्रोन चाहिँ दिएर जान्छ। अर्को के छ हाम्रो? Cu plus plus छ। Cu plus प्लसले के गर्छ? हाम्रो दुईवटा इलेक्ट्रोन लिन्छ। दुईवटा इलेक्ट्रोन लिनु भने चाहिँ 2e minus भयो र यहाँबाट हाम्रो के हुन्छ? कपर बन्छ। र यहाँनिर अब हाम्रो प्रोडक्ट्सहरू के के भयो? एउटा चाहिँ कपर भयो एन्ड अर्को चाहिँ अक्सिजन भयो। यो र यो हाम्रो प्रोडक्ट हुन्छ। र रिमेनिङ जुन हाम्रो सोलुसन हुन्छ, रिमेनिङ सोलुसन चाहिँ हाम्रो के हुन जान्छ? एसिडिक हुन जान्छ। किनभने यो र हाम्रो यो रियाक्सन गरेर हाम्रो एसिड बनाउने हो। ओके, ल अब एफ नम्बरमा हेर। एफ नम्बरमा अब के छ हाम्रो? CuSO4कै हाम्रो गर्ने हो, तर एक्वस गर्ने हो युजिङ कपर इलेक्ट्रोड। यहाँ चाहिँ कपर इलेक्ट्रोड चाहिँ युज गरेर कपर सल्फेटलाई फेरि हामीले त्यस्तै टुक्र्यायो भने Cu plus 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 SO4 minus minus आउँछ र हाम्रो यहाँबाट SO4 minus minus चाहिँ टुक्र्याउँदाखेरि के हुन्छ? H2O8 minus minus plus दुईवटा इलेक्ट्रोन दिएर जाने हो। र हाम्रो यो कपर चाहिँ के हुन्छ? दुईवटा इलेक्ट्रोन गेन गर्छ र दुईवटा इलेक्ट्रोन यो के हुन्छ? कपरमा जान्छ। र एक्वस छ भने चाहिँ हाम्रो वाटरको फेरि यहाँनिर इलेक्ट्रोलाइसिस हुन्छ, that is H plus plus oxygen र यहाँनिर हाम्रो के हुन्छ? चारवटा इलेक्ट्रोन। यहाँनिर मैले के गरिदिएँ? 4H plus गरिदिएँ, यहाँनिर 2 गरिदिएँ। ओके, र हाम्रो अर्को के हुन्छ? कपर। जुन कपर छ त्यसलाई चाहिँ दुईवटा इलेक्ट्रोन हाम्रो फेरि लिइसकेपछि यहाँबाट के हुन्छ? Cu plus plus हुन जान्छ। र यहाँनिर हाम्रो के हुन्छ? Pure copper is deposited at cathode. क्याथोडमा चाहिँ हाम्रो के हुन्छ? प्योर कपर चाहिँ डिपोजिट हुन्छ। प्योर कपर चाहिँ डिपोजिटेड हुन्छ कहाँनिर? क्याथोडमा। र हाम्रो के हुन्छ? थिकनेस अफ इलेक्ट्रोड, जुन हाम्रो इलेक्ट्रोड हुन्छ, इलेक्ट्रोडको के हुन्छ? थिकनेस चाहिँ बढ्छ, थिकनेस इन्क्रिजेज। बट हाम्रो CuSO4 को कन्सन्ट्रेसन जुन छ नि, CuSO4 को सोलुसनको कन्सन्ट्रेसन चाहिँ रिमेन्स अनचेन्ज। त्यसको कन्सन्ट्रेसनमा चाहिँ हाम्रो केही चेन्ज हुँदैन, रिमेन्स अनचेन्ज्ड। ओके, र अब यसमा मेन एउटा छ हाम्रो फर्मुला के छ? Faraday's law of electrolysis. Faraday's law of electrolysis, laws of electrolysis, Faraday's law of electrolysis. र यसमा चाहिँ के यसको फर्स्ट लले के भन्छ? फर्स्ट लले के भन्छ? Mass is directly proportional to the charge, that is M is equals to ZQ र यो बराबर हाम्रो जेड इन्टु I भने क्यू भनेको हाम्रो I into T.
र यहाँनिर अब जेड भनेको हाम्रो के हो? Electrochemical equivalent, electrochemical equivalent that is equals to हाम्रो equivalent weight whole divided by 96500 and its unit is gram per coulomb। र यहाँबाट अर्को हाम्रो एउटा फर्मुला के निकाल्न सकिन्छ कि जस्तो हाम्रो area into height into density into valency into F। ल, यसमा के हुन्छ? Area into height into density into valency into F बराबर, यो बराबर के हुन जान्छ हाम्रो एटोमिक वेट इन्टु हाम्रो करेन्ट इन्टु टाइम। र यहाँनिर हाम्रो एरिया भनेपछि लेन्थ इन्टु ब्रेथ हुन्छ। यो हाम्रो के हो? फर्स्ट लको कुराहरू। र अब हाम्रो फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिसको सेकेन्ड ल। सेकेन्ड लले के भन्छ? हाम्रो mass by equivalent weight equals to के हुन्छ? हाम्रो कन्सट्यान्ट हुन जान्छ। अब यहाँनिर हाम्रो मास भनेपछि यो के भइहाल्छ? जुन हाम्रो जति मास डिपोजिटेड हुन्छ नि, mass of substances deposited at कहाँ? इलेक्ट्रोडमा। इलेक्ट्रोडमा जति मास डिपोजिटेड भएको हुन्छ त्यो चाहिँ एम भयो। र अर्को हाम्रो ई भने चाहिँ के भइहाल्छ? इक्विभ्यालेन्ट वेट, या यसलाई के भन्न सकिन्छ अर्को? केमिकल इक्विभ्यालेन्ट भन्न सकिन्छ। र यहाँनिर हाम्रो वान एफ भनेपछि यो के भन्छ? यो वान एफ भनेपछि के भन्छ? 1 gram equivalent of substance चाहिँ यदि डिपोजिट गर्यो भने, सब्सट्यान्स चाहिँ यदि डिपोजिट गर्यो भने त्यति बेला चाहिँ हामीले वान एफ चाहिँ भन्न सकिन्छ। ओके, र 1 F of charge बराबर यसको भ्यालु चाहिँ कति हुन्छ हाम्रो? 96500 coulomb। Similarly 1 F of चार्जको अर्को के हुन्छ? 1 मोल अफ इलेक्ट्रोन पनि हुन्छ। यो भने चाहिँ कति हुन्छ? 1 मोल अफ इलेक्ट्रोन। र अब हाम्रो त्यसलाई चाहिँ thickness of coated लेयरको एउटा फर्मुला छ, कोटेड लेयरको फर्मुला छ, that is H is equals to EIT by rho A into F, that is equals to ZIT by rho into A। र अर्को हाम्रो एउटा छ current efficiency that is eta equals to M by ZIT into 100 percentage। यो एउटा हाम्रो फर्मुला भयो। र एउटा मेन फर्मुला के छ? जुन हाम्रो यो इलेक्ट्रोड सेल यो निकाल्दाखेरि हाम्रो के हुन्छ? E cathode minus E anode हुन्छ। ओके, ल यसमा पढ्नुपर्ने कुराहरू यति नै हो। अब यसको क्वेसन हेर्ने भयो, एउटा क्वेसन हेरौँ। ल क्वेसन लेखेँ एउटा। Question is the thickness of silver coat on a copper vessel of surface area 80 centimeter into 10 centimeter applied by passing 0.2 ampere current for 3 hours। र यहाँनिर हाम्रो के दिइरहेछ? डेन्सिटी अफ सिल्भर दिइरहेछ, कति? 10.47 ग्राम पर सिसी। र अब यसमा हामीले के भन्छ? थिकनेस निकाल्न भनिरहेछ। र हाम्रो अप्सन एमा छ 1.88 into 10 to the power minus 4 centimeter। र अप्सन बीमा छ हाम्रो 1.88 into 10 to the power minus 3 centimeter। Next सीमा छ हाम्रो 2.88 into 10 to the power minus 4 centimeter। र अर्को डीमा छ हाम्रो 2.88 into 10 to the minus 3 centimeter।
ल अब यहाँनिर हाम्रो पहिला गिभन के के छ, गिभन हामीलाई के के दिइरहेछ, सर्फेस एरिया दिइरहेछ, अर्को हामीलाई टाइम दिइरहेछ, करेन्ट दिइरहेछ, डेन्सिटी दिइरहेछ र हामीलाई के भनिरहेछ, थिकनेस निकाल्न भनिरहेछ एचको भ्यालु। र यहाँबाट हामीले एचको भ्यालु त डाइरेक्ट हामीले पनि पढाएको थियौँ, त्यहीबाट डाइरेक्ट निकाल्दा भयो। अब यहाँबाट हेर हाम्रो के थियो, H is equals to ZIT by rho एबाट निकाल्न सकिन्छ। र यहाँनिर हाम्रो के हुन्छ, यो जेड is equals to के हुन्छ, इक्विभ्यालेन्ट बाई यो एफ हुन्छ र एफको भ्यालु 96500 कोलम हुन्छ। र अब यहाँबाट एच is equals to हाम्रो जेड भनेपछि E by equivalent by F into IT, यो दुइटै दिएको छ, बाई डेन्सिटी पनि दिएको छ र एरिया पनि दिएकै छ। अब यहाँबाट क्यालकुलेट गर्दाखेरि हाम्रो सिल्भरको इक्विभ्यालेन्ट वेट 108 हुन्छ इन्टु अब हाम्रो करेन्ट कति दिइरहेछ, 0.2, टाइम दिइरहेछ हाम्रो 3 आवर्स, यसलाई हामीले एसआई युनिटमा चेन्ज गर्दाखेरि इन्टु 60 इन्टु 60 गरिदिने अनि डिभाइडेड बाई अब याप भनेपछि त हाम्रो 96500 आइहाल्यो। र हाम्रो डेन्सिटी कति दिइरहेछ, 10.47 इन्टु अर्को एरिया भने चाहिँ हाम्रो के छ 80 र 10, that is 80 into 10। अब यो क्यालकुलेट गर्दाखेरि हाम्रो एचको भ्यालु आउँछ 2.88 into 10 to the power minus 4 centimeter। र यो अप्सन अब हाम्रो कुनमा छ, अप्सन हेर त 2.88 भनेपछि यस यहाँ छ र हाम्रो यहाँ 10 to the power minus 3, यहाँ 10 to the power minus 4, र हाम्रो एन्सरमा कति आएको छ, 10 to the power minus 4, that is option C is the right answer. ल यसमा क्वेसन सोध्ने भने चाहिँ यस्तै यस्तै हो। ल thank you guys.